नमस्कार, यो एभिन्युज खबरको संकेत हो र तपाईँ अहिले एभिन्युज एट बिजनेसमा हुनुहुन्छ। म गौतम रेग्मी। प्रारम्भमा मूल खबर। विद्युतीय भुक्तानीमा 10% भ्याट फिर्ता दिने व्यवस्था कार्यान्वयनमा कर प्रणालीमा प्रविधिको प्रयोग बढाउने लक्ष्य। सीआईपी अवार्ड 2020बाट 25 उद्योगी सम्मानित। कानुन अनुसार काम गर्ने निजी क्षेत्रलाई सधैँ सहयोग गर्ने प्रधानमन्त्री ओलीको प्रतिबद्धता। चालु आर्थिक वर्षको 6 महिनामा झन्डै 1 खर्ब रुपियाँको पेट्रोलियम पदार्थ आयात, 2,50,000 भन्दा बढी टन एलपी ग्यास भित्रियो। र धितोपत्र बोर्डको नयाँ नियमले लगानीकर्ताको मनोबल बढ्यो, नेप्से सूचकसँगै कारोबार रकममा पनि वृद्धि। अब एभिन्युज एट बिजनेस प्रारम्भ गरौँ विद्युतीय भुक्तानीको सुरुवात सम्बन्धी प्रसङ्गबाट। आन्तरिक राजस्व विभागले विद्युतीय माध्यमबाट भुक्तानी गर्दा उपभोक्ताले तिरेको मूल्य अभिवृद्धि करको 10% रकम ब्याङ्क खातामा फिर्ता गर्ने व्यवस्थाको सुरुवात गरेको छ। विभागले आज काठमाडौँमा कार्यक्रम आयोजना गरी बायोमेट्रिक दर्ता र विद्युतीय माध्यमबाट भुक्तानी गर्ने प्रणालीको सुरुवात गरेको हो। कार्यक्रमलाई सम्बोधन गर्दै अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले कर प्रणालीलाई सुधार गर्न प्रविधिको प्रयोग बढाउने र कर सहभागिता बढाउन भ्याटमा केही छुट दिने नीति लिएको बताए।
करको मा कम्प्लायन्स बढाउँदै लैजानको लागि हामीले कसरी प्रोत्साहित गर्ने त खरिदकर्ताहरूलाई, उपभोक्ताहरूलाई भन्ने विधि अनुरूप यो हामीले आज क्यासब्याकको प्रणाली सुरु गऱ्यौँ।
मन्त्री खतिवड़ाले सरकारको कर नीति बढी राजस्व सङ्कलन गर्ने भन्दा पनि करको दायरा बढाउने, पहुँच बढाउने तथा लगानी मैत्री र व्यवसाय मैत्री कर प्रणालीको विकास गर्नु रहेको पनि प्रश्न पारे। कार्यक्रममा राजस्व सचिव शिशिर कुमार ढुङ्गानाले करको दायरा बढाउन भ्याटमा क्यासब्याक प्रणालीलाई प्रभावकारी बनाउने बताए।
भन्ने मान्यताको आधारमा हामीले यदि यो अहिले जारी गरिएको यो क्यासब्याक सिस्टममा हामी लिङ्क गर्न सक्ने अवस्था सिर्जना भयो भने मलाई लाग्छ करको दायरा विस्तारमा अझै सहयोग हुनेछ, अझै फराकिलो बन्दै जान्छ र हाम्रो सिबिएमआइएसको अहिलेको प्रणालीलाई अझै विस्तारित गर्दै अझै त्यो चाहिँ रोबस्ट सिस्टम बनाउँदै लिएर गएर त्यसमा सबै करदाताहरू आउन सक्ने बनाउने।
आन्तरिक राजस्व विभागका महानिर्देशक विनोद बहादुर कुँवरले भ्याटको वृद्धि दर 31% रहेको र क्यासब्याक गर्ने व्यवस्थाले यसको दायरा अझै बढ्ने बताए।
यो दुईटा कार्यालयबाट शुभारम्भ गरिएको बायोमेट्रिक प्रणालीलाई अब हामी छिटै नै सबै कार्यालयहरूमा पुर्याउनलाई हामी यसको चाहिँ यो सफ्टवेयर र यसको खरिद प्रक्रियालाई अगाडि बढाउने कुरा पनि म यहाँ निवेदन गर्न चाहन्छु।
र दोस्रो चाहिँ।
भ्याटमा क्यासब्याक गर्ने प्रणालीको दायरा बढाउन सबै ब्याङ्क तथा वित्तीय संस्था र व्यवसायीसँग छलफल भइरहेको समेत महानिर्देशक कुँवरले जानकारी दिए। सरकारले चालु आर्थिक वर्षको बजेट मार्फत विद्युतीय भुक्तानीमा 10% भ्याट फिर्ता दिने व्यवस्था गरेको थियो। सोही व्यवस्थाको कार्यान्वयन 7 महिनापछि सुरु भएको हो। तर यस्तो भ्याट फिर्ता डेबिट र क्रेडिट कार्डबाट हुने भुक्तानीमा नहुने विभागले जनाएको छ। भ्याट फिर्ताका लागि विक्रेता, सेवा प्रदायक, विद्युतीय बीजक कम्पनी सम्बन्धी काम गर्ने कम्पनीहरू विभागको सफ्टवेयरमा जोडिनुपर्ने हुन्छ। भ्याट फिर्ताका लागि विक्रेताले विद्युतीय बिलको प्रयोग अनिवार्य गरेको हुनुपर्नेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले व्यावसायिक क्षेत्रमा भएका समस्याहरूको मस्यौदा बनाएर व्यवसायी आए त्यसको समाधान गर्न सरकार सधैँ तयार हुने बताएका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले आयोजना गरेको महत्त्वपूर्ण व्यावसायिक व्यक्ति सीआईपी अवार्ड 2020 कार्यक्रममा प्रधानमन्त्री ओलीले ऐन, नियम र कानुनमा भएका असहजतालाई व्यवसायीले नियालेर आए सरकारले सदैव उनीहरूको हितमा काम गर्ने बताए। तर निजी क्षेत्रका व्यवसायीहरूले ऐन र कानुनको पालना गरेर काम गर्नुपर्ने उनको भनाइ छ।
उपभोग्य वस्तुहरूको उत्पादन वृद्धिका लागि अथवा निर्यात अभिवृद्धि गर्नका लागि यी क्षेत्रहरूमा या पर्यटन क्षेत्रको विकासका लागि, आधुनिकीकरणतर्फका हाम्रा प्रयासहरूका लागि निजी क्षेत्रका उद्यमी व्यवसायीहरूलाई सरकारको तर्फबाट पुराका पुरा साथ रहनेछ।
ऐन नियम अनुसार काम गर्ने निजी क्षेत्रलाई सरकारले सधैँ साथ र सहयोग गर्ने भएकाले ढुक्क भएर व्यवसाय गर्न पनि उनले अनुरोध गरे। कार्यक्रममा 13वटा विधामा 25 जना उद्योगीहरू CIP award 2020बाट सम्मानित भएका छन्। उनीहरूले सम्मानपत्र सहित सुन जडित लोगोका साथै विशिष्ट व्यक्तित्वहरू प्रधानमन्त्री, मन्त्री, सचिवहरूसँग प्रत्यक्ष भेटेर आफ्ना उद्योगका समस्या राख्न पाउने अवसर पनि प्राप्त गरेका छन्। हुम्ला जिल्लाको विकट मानिने सिमकोट र खारपुनाथ गाउँपालिकाका महिलाहरू तरकारी उत्पादन गरेर मनज्ञ आम्दानी गर्दै आएका छन्। अत्यधिक चिसो र हिमपात पनि बढी हुने ठाउँमा तरकारी उत्पादन मार्फत उनीहरूले घर खर्च समेत चलाइरहेका छन्।
बर्खामा समेत राम्रो खेती नहुने सिमकोट गाउँपालिकाको ठेहे र खारपुनाथ गाउँपालिका 5 स्थित ताक्ला बाम्टाका महिला पछिल्लो समय तरकारी खेतीतर्फ आकर्षित भएका छन्। 800को हाराहारीमा जनसङ्ख्या रहेको यो बस्तीका महिलाहरू यतिखेर तरकारी खेती मात्र नभएर मौरी, कुखुरा र बाख्रा पालनको पनि व्यवसाय गरिरहेका छन्।
सिएफडी नेपालबाट हामीलाई धेरै सुविधा भएको छ। अनि यो बाख्रा पालनबाट पनि अनि कुखुरा पालनबाट पनि हामीलाई धेरै सुविधा भएको छ।
परम्परागत र भौगोलिक आधारमा पनि विकट स्थानका यी महिलाहरूका लागि तरकारी खेती एक मात्र सहारा बन्न पुगेको छ। विकासका लागि साझा मञ्च सिएफडी नेपालको सहयोगमा महिलाहरू तरकारी खेतीतर्फ लागेका हुन्। तरकारी खेतीका लागि सिँचाइको पर्याप्त व्यवस्था नभए पनि खेतीबाटै घरको सबै खर्च चलाएको महिला कृषकको भनाइ छ।
हिउँदका सिजनमा हामी तरकारी खेती खाएका छौँ, आफैले पनि खाएका छौँ, बेची पनि रहेका छौँ।
त्यही मौरी मह बेचेर बच्चा पढाउनतिर लगाइरहेको छु, केही आफूले नुन तेल खाइरहेछौँ।
2064 सालदेखि पिछडिएको ग्रामीण भेग क्षेत्रका स्थानीय महिलाहरूलाई आय आर्जनका लागि महिला साक्षरता कक्षा, उपचारका लागि स्वास्थ्य चौकीमा औषधि र कृषिका लागि तरकारी खेतीका बिउ लगायत बाख्रा, मौरी, कुखुरा पालनको व्यवसाय गरेर उनीहरूको जीवन निर्वाहका लागि सिएफडीले सहयोग गर्दै आएको छ।
तरकारी उत्पादन गरेर उहाँले मौसमी बेमौसमी तरकारी उत्पादन गरेर यो सिमीकोट बजारको लागि उनीहरूले धेरै राम्रो आम्दानी गरेको छ। साथसाथै हामीले बाख्रा पालनहरू, कुखुरा पालन, मौरी व्यवसायहरू कार्यक्रमहरू चलाउँदै आएको छु र साथसाथै सामुदायिक स्वास्थ्य चौकी उनीहरूलाई स्वास्थ्य चौकीमा सहयोग गर्ने, प्राविधिक सहयोग तथा औषधि सहयोग पनि सञ्चालन गर्दै आएको छु।
सधैँ घाँस दाउरा चुलो चौकोमै व्यस्त हुने जिल्लाका ग्रामीण भेगका महिलाहरूलाई तरकारी खेती तथा सिपमूलक काममा आकर्षित गर्नका लागि बिउ वितरण गरिँदै आएको छ। जिल्लाका अन्य ग्रामीण क्षेत्रहरूमा समेत पछिल्लो समय कृषक महिलाहरू व्यावसायिक कृषिमा सक्रिय हुन थालेका छन्। नन्दकुमार सिंह, हुम्ला।
मुलुकमा पछिल्लो 6 महिनामा 1 खर्ब रुपियाँ बराबरको पेट्रोलियम पदार्थ आयात भएको छ। सवारी साधनको बढ्दो प्रयोगसँगै बजारमा इन्धनको माग बढेकाले चालु आर्थिक वर्षको 6 महिनामा झन्डै 1 खर्ब रुपियाँ बराबरको इन्धन भित्रिएको हो। नेपाल आयल निगमका अनुसार 6 महिनाको अवधिमा 96 अर्ब 44 करोड 72 लाख 95 हजार रुपियाँ बराबरको 15,91,348 किलोलिटर इन्धन भित्रिएको हो। यस अवधिमा सबैभन्दा धेरै डिजल 8,81,067 किलोलिटर आयात भएको छ। त्यस्तै पेट्रोल 3,36,630, मट्टीतेल 13,834 र हवाई इन्धन 1,08,000 किलोलिटर आयात भएको छ। यो अवधिमा 2,50,808 टन खाना पकाउने एलपीजी ग्यासको आयात भएको ओइल निगमले जानकारी दिएको छ। स्वदेशमै लगानी र परिश्रम गरे मनज्ञ आम्दानी गर्न सकिन्छ भन्ने उदाहरण बनेका छन् भोजपुरका एक कृषक। उनी आफू मात्र नभई आफ्नो सिङ्गो बस्ती नै कृषिको नमुना क्षेत्र बनाउने लक्ष्यसहित काम गरिरहेका छन्।
राम्रो कमाईको मिठो सपना बोकेर आमचोक गाउँपालिका 9 दुम्माना आमबोटका रोशन मगर 2071 सालतिर कतार पुगे। श्रम अनुसारको कमाई नभएपछि 2 वर्ष बित्न नपाउँदै उनी घर फर्किए। विदेशबाट फर्केर उनले आफ्नै गाउँमा खेतीपाती र कुखुरा पालन सुरु गरे। कृषि र पशुपालनलाई व्यवसायीकरण गरी राम्रो आम्दानीको स्रोत बनाएका मगरले गाउँका अन्य कृषकलाई पनि उत्प्रेरित गरेका छन्। विदेशमा गर्ने मेहनत आफ्नै ठाउँमा गरे भिरपाखामा पनि सुन फलाउन सकिने उनको भनाइ छ।
मलाई एउटा तालिमको अफर आयो अनि म चाहिँ तालिममा गएँ। त्यसपछि तालिमबाट आइसकेपछि चाहिँ मलाई एक खालको बडो जोस आयो कि साँच्ची नै व्यावसायिक बन्न पर्ने रहेछ र यो आयमूलक काममा हामी लाग्न पर्ने रहेछ।
करिब 1 लाख रुपैयाँको लागतमा 350वटा गिरिराज कुखुरा पालनबाट व्यवसाय सुरु गरेका मगरले अहिले कुखुरा फर्म नै सञ्चालन गरी राम्रो आम्दानी गरिरहेका छन्। कुखुरा फर्मका साथै उनले 36 रोपनी जग्गा भाडामा लिएर आलु, प्याज, खुर्सानी जस्ता तरकारी लगाएका छन्। उनले मासिक 40,000 सम्म आम्दानी गर्दछन्। उनले उत्पादन गरेका तरकारी र कुखुराले सिङ्गो गाउँपालिका क्षेत्रका बजार धानिरहेको बताउँछन्।
स्थानीय सरकारले पनि एउटा निजी व्यवसायहरूलाई, निजी कृषकहरूलाई, निजी उद्यमीहरूलाई चाहिँ प्रोत्साहन गर्ने काम गरेदेखि अति राम्रो हुन्थ्यो।
एकातिर खेती र कुखुरा फर्म चलाउने मगर अर्कोतिर गाउँका अन्य किसानलाई कुखुरा पालन सम्बन्धी तालिम र काम पनि सिकाउँदै आएका उनी उदाहरणीय युवा पात्र बनेका छन्। आफ्नो सिङ्गो बस्तीलाई नै कृषिको नमूना क्षेत्र बनाउने लक्ष्यसहित काम गरिरहेका उनी राज्य तथा सरोकारवाला सरकारी निकायको तर्फबाट हालसम्म कुनै सहयोग नपाउँदा भने निराश भएका छन्। भोजपुरबाट युवराज विष्टको रिपोर्ट।
नेपाल वायु सेवा निगमले फागुन 19 गते अर्थात् मार्च 2 देखि जापानको नारितामा हप्ताको 3 दिन सिधा उडान सुरु गर्ने भएको छ। एयरबस 330बाट गरिने सिधा उडान सोमबार, बुधबार र शुक्रबार हुने निगमले बताएको छ। निगमका अनुसार बिहान 1:25 त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान गरिने सो विमान सोही दिन अपराह्न 6:25 काठमाडौँमा अवतरण गर्ने कार्यतालिका बनाइएको छ। हालका लागि भाडा दर काठमाडौँबाट नारिताका लागि एकतर्फी 37,000 रुपैयाँ र दुईतर्फी भाडा 73,000 रुपैयाँ निर्धारण गरिएको छ। नारिताको उडान प्रारम्भ भएपछि ट्रान्जिटको झन्झट समेत समाप्त हुने निगमले बताएको छ। ग्राउन्ड ह्यान्डलिङ सेवा नपाउँदा नारितामा उडान सञ्चालन गर्ने योजना अनिश्चित बनेकोमा जापान सिभिल एभिएसन ब्युरो अन्तर्गतकै ग्राउन्ड ह्यान्डलिङ सेवा प्रदान गर्ने संस्थासँग सहमति गरेसँगै निगमलाई नारिता उडानको ढोका खुलेको हो। फागुनमा जापानको नारिता र चीनको क्वाङचाउ उडान गर्ने निगमको तयारी थियो। चीनमा कोरोना भाइरसको संक्रमणपछि क्वाङचाउ उडान हाललाई स्थगित गरिएको छ। हुलाकी सडक आयोजना अन्तर्गत गुलरिया नगरपालिकाको बजार क्षेत्रमा नाली निर्माणको काम सुरु भएको छ। बजारमा नाला निर्माणपछि गुलरिया नगरपालिकाको मुहार फेरिन लागेको छ।
लामो समयपछि बर्दिया जिल्लाकै जेठो गुलरिया नगरपालिकाको मुहार फेरिने भएको छ। गुलरिया बजार क्षेत्रमा हुलाकी सडक निर्माणसँगै सडकको दुवैतर्फ नगरपालिकाले पक्की नाला निर्माणको काम सुरु गरेको हो। नगरपालिकालाई सुन्दर बनाउनका लागि नाला निर्माणको काम सुरु गरिएको नगरपालिकाको भनाइ छ।
कुनै प्रकारको कुनै किसिमले ठेकेदारहरूसँग हाम्रो गुलरिया नगरपालिकाले कम्प्रोमाइज गर्दैन। कामलाई कामको हिसाबले गर्ने, काममा जे छ क्वालिटी र क्वान्टिटीमा कुनै कम्प्रोमाइज हुँदैन। काम क्वालिटीवाला म गुलरिया नगरपालिकाका जनतालाई दिन्छु, काम समयमा दिन्छु।
यसअघि गुलरिया नगरपालिकाले हुलाकी सडकको दायाँ र बायाँ 1120 मिटर नाला निर्माणका लागि 6 करोडको टेन्डर आह्वान गरेको थियो। भ्याट बाहेक 4,97,17,521 रुपैयाँमा खड्का कृष्ण जय धनञ्जय जेभीले असार मसान्तसम्म काम गर्ने गरी सम्झौता गरेको छ। विकासका काम सुरु भएकोमा हर्षित स्थानीयले समयमा नै काम सम्पन्न हुनुपर्नेमा जोड दिएका छन्।
एक वर्ष भन्दा 2 वर्ष नचलेको अवस्था पनि छ। त्यसलाई मध्यनजर गरेर यहाँका स्थानीयवासीहरू सबैले ध्यान दिएर यो बाटोको विकास राम्रो र सुनिश्चित हुनु पर्यो र समयमा हुनु पर्यो।
गुलरिया नगरपालिका र प्रदेश सरकारको समपूरक अनुदानमा निर्माण हुन लागेको पक्की नालाका लागि नगरपालिकाको 4 करोड र प्रदेश सरकारको 2 करोड लागत रहने नगरपालिकाले जनाएको छ। निर्माण कम्पनीले 5 करोड 85 लाखको लागतमा 2077 असार 21 गतेसम्ममा काम सम्पन्न गर्ने गरी नगरपालिकासँग सम्झौता गरेको बताएको छ।
अब प्राविधिक प्रस्तावको कार्यक्रम अगाडि बढेको छ। उक्त प्राविधिक प्रस्ताव स्वीकृत भएपछि हामी आर्थिक खोलेर त्यो कामलाई पनि निरन्तरता दिएर यही आर्थिक असार मसान्तसम्ममा भन्सारसम्मको नाली जिल्ला प्रहरी कार्यालयदेखि भन्सारसम्मको पनि कम्प्लिट गर्नेछौँ।
1120 मिटर लम्बाइको आयोजना अन्तर्गत 15 स्थानमा कलभर्ट निर्माण गरिनेछ। विकास निर्माणका काम सम्पन्न भएपछि गुलरिया नगरपालिकाको मुहार फेरिने अपेक्षा गरिएको छ। एभिन्युज खबरका लागि बर्दियाबाट दुर्गा आचार्यको रिपोर्ट।
नेपाल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडले आइतबार स्किल डेभलपमेन्ट एन्ड मोटिभेसनल कार्यक्रम काठमाडौँमा सम्पन्न गरेको छ। कार्यक्रममा नेपाल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडका प्रमुख कार्यकारी अधिकृत CEO विवेक झाले देशका कुना कुनामा पुगेर जीवन बिमाका बारेमा सचेतना फैलाउने सम्पूर्ण अभिकर्ता नेपाल लाइफ इन्सुरेन्सको ब्रान्ड एम्बेसडर नै भएको बताएका छन्। बिमाबाटै देशको समृद्धि, नागरिकको भविष्यमा आइपर्ने जोखिम न्यूनीकरण र अभिकर्ताको पनि भविष्य निर्माण गर्न सकिने भन्दै सस्तो लोकप्रियता भन्दा पनि गुणस्तरीय सेवा प्रवाह तथा दीर्घकालीन लाभमा नेपाल लाइफ इन्सुरेन्सले ध्यान दिने उनको भनाइ छ। कार्यक्रममा सगरमाथाको आरोहण गर्ने पहिलो नेपाली फोटो पत्रकार पूर्णिमा श्रेष्ठलाई सम्मान गरिएको छ। आफ्ना अभिकर्ताहरूको क्षमता अभिवृद्धि गर्ने तथा उत्प्रेरणा जगाउने उद्देश्यले सो कार्यक्रम आयोजना गरिएको कम्पनीले जनाएको छ। कार्यक्रममा 1500 भन्दा बढी सक्रिय अभिकर्ताको उपस्थिति रहेको थियो। हालसम्म स्वदेश र विदेश गरी 27,02,300 व्यक्ति यस कम्पनीमा बिमित भइसकेका छन्। ग्राहकहरूको हितलाई ध्यानमा राखी यस कम्पनीले समय सापेक्ष आवश्यक थप सेवा तथा सुविधा समेत उपलब्ध गराउँदै जाने प्रतिबद्धता व्यक्त गरेको छ। मंगलबार नेप्से परिसूचक दोहोरो अङ्कले बढेको छ। केही दिनदेखि लगातार घट्दै गएको कारोबार रकममा पनि मंगलबार वृद्धि देखिएको छ।
साताको तेस्रो कारोबार दिन मंगलबार नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा दोहोरो अङ्कको वृद्धि भएको छ। केही दिनदेखि लगातार घट्दै गएको कारोबार रकममा पनि मंगलबार वृद्धि भएको हो। मंगलबार नेप्से परिसूचक नेप्से 17.1 अङ्कले बढेर 1341.38 अङ्कको बिन्दुमा पुगेर बन्द भएको छ। त्यस्तै क वर्गका कम्पनीको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक पनि 3.75 अङ्कले बढेर 285.37 अङ्कको बिन्दुमा बन्द भएको छ। यस दिन 175वटा कम्पनीको 39,96,877 कित्ता सेयर खरिद बिक्री भई 1 अर्ब 53 करोड रुपैयाँ बराबरको कारोबार भएको छ। मंगलबार कारोबारमा आएका कुल 12 उपसमूहमध्ये एक उपसमूहको सूचक नकारात्मक देखिए पनि 11वटा उपसमूहका सूचक सकारात्मक देखिएका छन्। यस दिन शिवम सिमेन्ट्सको सबैभन्दा धेरै सेयर कारोबार भएको छ। अघिल्लो दिन सोमबार समेत उच्च कारोबार भएको शिवमको मंगलबार पनि 15 करोड रुपैयाँ बराबरको कारोबार भएको हो। यस दिन कालिका पावरको सेयर मूल्य सबैभन्दा धेरै 10%ले बढेको छ। युनियन हाइड्रोको सेयर मूल्य सबैभन्दा धेरै 5.08%ले घटेको छ भने सेन्ट्रल फाइनान्सको 4.08%, रिलायन्स फाइनान्सको 3.35%, साल्ट ट्रेडिङको 2.05%ले घटेको छ। नेपाल धितोपत्र बोर्डको नयाँ नियमले लगानीकर्ताको मनोबल केही मजबुत भएको देखिएको छ। बोर्डले सोमबार बैंकलाई ब्रोकर लाइसेन्स दिने लगायतका 4वटा नियमावली संशोधन गरेको थियो, जसले बजारप्रति लगानीकर्ताहरू आकर्षित भएका छन्।
अब पालो नेपाल स्टक एक्सचेन्जमा सूचीकृत कम्पनी खबरको।
नोबेल ब्याङ्कले चालु आर्थिक वर्षको दोस्रो त्रैमासिक वित्तीय विवरण प्रकाशित गरेको छ। सो अवधिसम्ममा ब्याङ्कले 2 अर्ब 4 करोड 18 लाख रुपैयाँ खुद नाफा आर्जन गरेको छ। यो गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 13 करोड 50 लाख रुपैयाँ कम हो। गत आर्थिक वर्षको सोही अवधिसम्ममा ब्याङ्कले 2 अर्ब 17 करोड 68 लाख रुपैयाँ खुद नाफा कमाएको थियो। समीक्षा अवधिमा ब्याङ्कको खुद ब्याज आम्दानी 15 करोड 96 लाख रुपैयाँ घटेर 3 अर्ब 45 करोड 16 लाख रुपैयाँमा सीमित भएको छ। ब्याज आम्दानीको तुलनामा ब्याज खर्च बढेपछि ब्याङ्कको खुद ब्याज आम्दानी घट्न पुगेको हो। ब्याङ्कको सञ्चालन मुनाफा समीक्षा अवधिमा 17 करोड 43 लाख रुपैयाँ घटेर 2 अर्ब 90 करोड 93 लाख रुपैयाँमा सीमित भएको छ। 1 खर्ब 64 अर्ब 32 करोड रुपैयाँ निक्षेप सङ्कलन गरी 1 खर्ब 41 अर्ब 39 करोड कर्जा परिचालन गरेको यस ब्याङ्कले पुस मसान्तसम्ममा 8 अर्ब 14 करोड रुपैयाँ ब्याज आम्दानी गरी 4 अर्ब 68 करोड रुपैयाँ ब्याज खर्च गरेको छ। बैंक अफ काठमाडौँले चालु आर्थिक वर्षको दोस्रो त्रैमाससम्मको अपरिष्कृत वित्तीय विवरण सार्वजनिक गरेको छ। यस अवधिसम्ममा ब्याङ्कले 88 करोड 38 लाख रुपैयाँ खुद नाफा आर्जन गरेको छ। ब्याङ्कको यो नाफा गत आर्थिक वर्षको यसै अवधिको तुलनामा 14 करोड 62 लाख रुपैयाँ धेरै हो। ब्याङ्कको खुद ब्याज आम्दानी र सञ्चालन मुनाफामा सामान्य सुधार भएसँगै खुद नाफा सोही दरमा बढेको हो। गत आर्थिक वर्षको यसै अवधिमा ब्याङ्कले 73 करोड 75 लाख रुपैयाँ खुद नाफा आर्जन गरेको थियो। पुस मसान्तसम्ममा 89 अर्ब 20 करोड रुपैयाँ निक्षेप सङ्कलन गरेको ब्याङ्कले 76 अर्ब 89 करोड रुपैयाँ कर्जा परिचालन गरेको छ। चालु आर्थिक वर्षको पहिलो 6 महिना अवधिसम्ममा ब्याङ्कले 1 अर्ब 93 करोड 27 लाख रुपैयाँ खुद ब्याज आम्दानी गरेको छ। यो गत आर्थिक वर्षको सोही अवधिको तुलनामा ब्याङ्कको 16 करोड 36 लाख रुपैयाँ धेरै हो। समीक्षा अवधिमा ब्याङ्कको सञ्चालन मुनाफा 21 करोड 28 लाख रुपैयाँ बढेर 1 अर्ब 26 करोड 15 लाख रुपैयाँ पुगेको छ। शिवम सिमेन्ट्स लिमिटेडले चालु आर्थिक वर्षको दोस्रो त्रैमाससम्ममा 46 करोड 12 लाख रुपैयाँ खुद नाफा आर्जन गरेको वित्तीय विवरण प्रकाशित गरेको छ। कम्पनीको यो नाफा गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 19 करोड 65 लाख रुपैयाँ कम हो। गत आर्थिक वर्षको सोही अवधिसम्ममा कम्पनीले 65 करोड 78 लाख रुपैयाँ खुद नाफा कमाएको थियो। गत आर्थिक वर्षको पुस मसान्तसम्ममा सञ्चालनबाट 5 अर्ब 22 करोड 47 लाख रुपैयाँ आम्दानी गरेको यस कम्पनीले चालु आर्थिक वर्षको सोही अवधिसम्ममा 4 अर्ब 69 करोड 56 लाख रुपैयाँ यस्तो आम्दानी गरेको छ। समीक्षा अवधिमा कम्पनीको अन्य आम्दानी 13 लाख रुपैयाँले घटेर 1 करोड 11 लाख रुपैयाँमा सीमित भएको छ। 4 अर्ब 40 करोड चुक्ता पुँजी रहेको यस कम्पनीको सेयरधनी कोषमा 3 अर्ब 64 लाख रुपैयाँ र सेयर प्रिमियममा 94 करोड 2 लाख रुपैयाँ सञ्चित छ। पुस मसान्तसम्ममा कम्पनीको प्रति सेयर आम्दानी 20 रुपैयाँ 97 पैसा कायम भएको छ भने प्रति सेयर नेटवर्थ 189 रुपैयाँ 70 पैसा कायम भएको छ। त्यसैगरी सो अवधिसम्ममा कम्पनीको मूल्य आम्दानी अनुपात 23.36 गुणा रहेको छ।
मंगलबार सुनको मूल्य घटेको छ भने चाँदीको मूल्य स्थिर रहेको छ। सोमबार प्रति तोला 76,000 रुपियाँमा कारोबार भएको छापावाल सुन मंगलबार 100 रुपियाँले घटेर प्रति तोला 75,900 रुपियाँमा कारोबार भएको हो। त्यस्तै तेजाबी सुन पनि 100 रुपियाँले घटेर प्रति तोला 75,600 रुपियाँमा कारोबार भएको छ। यस दिन चाँदी भने स्थिर रहँदै प्रति तोला 880 रुपियाँमा नै कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। महासङ्घका अनुसार मंगलबार प्रति 10 ग्राम छापावाल सुनको मूल्य 65,075 रुपियाँ, प्रति 10 ग्राम तेजाबी सुन 64,820 रुपियाँ र प्रति 10 ग्राम चाँदी 754 रुपियाँ 50 पैसामा कारोबार भएको छ। एभी न्युज एट बिजनेसको अन्त्यमा मूल खबर। विद्युतीय भुक्तानीमा 10% भ्याट फिर्ता दिने व्यवस्था कार्यान्वयनमा कर प्रणालीमा प्रविधिको प्रयोग बढाउने लक्ष्य। सीआईपी अवार्ड 2020बाट 25 उद्योगी सम्मानित। कानुन अनुसार काम गर्ने निजी क्षेत्रलाई सधैँ सहयोग गर्ने प्रधानमन्त्री ओलीको प्रतिबद्धता। चालु आर्थिक वर्षको 6 महिनामा झन्डै 1 खर्ब रुपियाँको पेट्रोलियम पदार्थ आयात, 2,50,000 टनभन्दा बढी एलपी ग्यास भित्रियो। र धितोपत्र बोर्डको नयाँ नियमले लगानीकर्ताको मनोबल बढ्यो, नेप्से सूचकसँगै कारोबार रकममा पनि वृद्धि। एभी न्युज एट बिजनेस आजलाई यति नै। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।